लागे भन्न कुमार देवी महिमा सानन्द अर्को पनि, मैले जो महिमा भने जननीको संक्षेप हो हे मुनि। पुरा वर्णन गर्न शक्ति महिमा आटे पनि सक्दिन, भन्छु तैपनि एक अद्भुत कथा शङ्का नमानी सुन। ज्ञानी कोही ऋतवाक भनी मुनि थिए पहिले कुनै कालमा, पाए एक सुपुत्र विज्ञ मुनिले गण्डान्तको योगमा। मान्छन् पाउ चतुर्थ खुब घटिया गण्डान्त हो रेवती, जन्म्यो पुत्र भने त्यसै बिचपछि होला ठुलो दुर्मति। त्यहाँदेखि अनेक विज्ञ मुनिमा आपत्ति देखा परे, त्यहाँ लागे रोग र शोकले हृदयमा अत्यन्त चिन्ता बढे। घरमा जुन व्यवहारमा चिज थिए एक एक ती नासिए, त्यहाँदेखि अनेक विज्ञ मुनिमा आपत्ति देखा परे। चुडा औ व्रतबन्ध आदि मुनिले गर्दै गए तापनि त्यसको बुद्धि फिरेन देखि सब त्यो दुखी रहन्थे मुनि। आमा बाबु बुझाउँथे जति कुरा मान्दैनथ्यो केही पनि, दिन्थ्यो कष्ट र हृदय बल जवाब सम्पत्ति मेरो भनी। लाग्यो पत्नी हरेर कोही मुनिकी त्यसले घरैमा जब ल्यायो थाल्यो गर्न अनि उपद्रहरू उसले नराम्रा सब। चिन्तामा ऋतवाक परे किन भयो दुर्बुद्धि यस्तो सुत, यस्तो पुत्र हुनु त गर्भवती हुनु मान्दैछु राम्रो म त। बाँझो उत्तम हो कुपुत्र हुनु ता मर्नु निको ठान्दछु, गिर्छन् नर्क अवश्य स्वर्गपुरीका पुर्खा भनी मान्दछु। बाँचुन्जेल सताउला मकन यो छोरो भई दुर्मति, के गर्दा हित हुन्छ जान्दिन प्रभो मेरो हरायो मती। जसका हुन्छ कुपुत्र दुष्ट घरमा त्यसलाई कहिले पनि शान्ति प्राप्त हुँदैन भन्दछ छुवा माता पिता हुन् धनी हुन् भनी। जस्तो उत्तम पुत्र हुन्छ घरमा ती धन्य हुन् सम्पत्ति, तिनका पूर्वज स्वर्गका सुखहरू भोग्छन् कति हो कति। कालो पार्दछ वंश मूर्ख सुतले नासिन्छ कीर्ति पनि, रुन्छन् नित्य दुवै पिता र जननी दुर्भाग्य हो यो भनी। यस्तै तर्कहरू बढेर ऋतवाक दुखी थिए बेसरी, के गर्दा हित हुन्छ यो विषयमा सोचेर राम्रो गरी। पाँचौं गर्ग सुबुद्धि ज्योतिष कहाँ खोज्दै ती कोही दिन, सोधे पुत्र भयो मलाई कसरी दुर्बुद्धि यस्तो किन। मेरो दोष छ वा कुनै तरहको त्यो पत्नीको दोषले, यस्तो पुत्र भयो मलाई अहिले सन्तप्त छु शोकले। तिनको कष्ट सुनेर यो किसिमको सोची विचारिकन बोले गर्ग मुनि म दोष ऋतवाक तिम्रो कुनै देख्दिन। यस्तो कारण अन्त्यको चरण त्यो गण्डान्त हो रेवती, जन्म्यो योग हुँदा त्यही सुतना साह्रै भयो दुर्मति। संसारका सुख र भोग बुझी अनित्य, दुर्गा जगत जननीको गर भक्ति नित्य। त्यही पात्र एक भवमा छ सदैव सत्य, देखिन्छ जे जति कुरा सब हुन् असत्य। देवीको छ प्रधान भागवत जो कल्याण गर्ने मुने, जाला कष्ट सबै नवाह विधिले त्यही भागवतको सुने। यस्ता बात सुनि बुझे ती मुनिले नक्षत्रको हो छल, तिनले श्राप दिए छिटै गिरी गिरी तिमी हे रेवती लौ तल। गिर्दा रेवती श्रापले हुन गयो पर्वत ठुलो रैवत। हेर्ने छक्क परेर उज्ज्वल भए सारा दिशा पर्वत। पत्नीलाई गरे कुरा घर गई तिनले सबै वर्णन। सुन्दामा विधिले नवाह हुन गो छर्लङ्ग तिनको मन। गिर्दा पर्वतमाथि रेवती तहाँ आलोक जुन देखियो, सोही तेज बढेर सुस्त सहसा चौतर्फमा फैलियो। कन्या एक अनिद सुन्दर स्वयं पैदा भइन् रेवती। आफ्नो श्रापमा लगे प्रभुजीले आनन्द मान्दै अति। आफ्नो आश्रममा लगे प्रभुजीले आनन्द मान्दै अति। पाले प्रेम गरेर तिन दिनै ठुली भई थिइन् जब, चिन्ता पर्न गयो विवाहतिरको तिनलाई ठुलो तब। धेरै यत्न गरे तथापि वर कोही भेट्नै सकेनन् जब, अग्निलाई प्रसन्न पारी तपले बिन्ती बिसाए सब। त्यही बेला सहसा मिठो स्वर गरी आकाशवाणी भयो, राजा दुर्मद आउनन् अनि दिनु कन्या घरमै छ जो। आए दुर्मद नाम भूपति पनि संयोगले त्यही दिन, राखी आसनमा मुनि प्रमुचले तिनका गरे पूजन। सोधी सञ्च विसञ्च आशिष दिए आनन्द मान्दै अनि बोले हे नृपति सुशील गुणकी खानी छ यो रेवती। दिन्छु गर्नु हवस् बिहे हजुरले शङ्का नमानी रति। कन्या रेवतीलाई देखि मनमा हर्षित भए भूपति। वार्ता ती दुई पक्षको मिलिगयो स्वीकार गर्दा भए। छोरी दुर्मद भूपलाई मुनिले सानन्द सुम्पिदिए। छोरीलाई बिदा दिँदा प्रमुचले सोधे खुसी भइकन, तिम्रो मंगल के गरौँ हित हुने इच्छा छ के लौ भन। हे बाबा रीत बाकले अघि दिए जो श्राप माताकन, फेरि स्वर्ग पठाउनुहोस् हजुरले त्यसको गरी मार्जन। छोरीको मुनि बातै प्रमुचले त्यो श्राप टारिदिए। फेरि रेवतीलाई योग बलले आकाश भेजिदिए। सोधे दुर्मद भूपलाई मुनिले इच्छा छ के लौ भन, सक्छु गर्न सबै मनोरथ पुरा सोधे त्यसै कारण। राजाले मुनिको कुरा सुनिसकी देखी तपस्वी गुणी, लागे भन्न बुझाई नम्र स्वरले सुन्नु हवस् हे मुनि। श्री स्वयम्भुक नामका मनुजीको पैदा भए वंशमा, आफै दुर्मद नामको म नृपति प्रख्यात छु लोकमा। कन्या पाई हजुरबाट खुसी छु पत्नी सती रेवती। यिनको पुत्र हुनेछ जो मनु बसो बनो सोही प्रतापी अति। तिनको बात सुनि भने प्रमुचले हाँसेर हे भूपति, यिनकै पुत्र हुनेछ रैवत मनु प्रख्यात हे सम्पति। यस्तो निम्ति नवाह सुन्न तिमीले पर्नेछ श्रद्धा धरी। पाँचौं पल्ट हुनेछ पूर्ण मनको इच्छा सबै राम्ररी। शक्तिको छ प्रवाह उत्तम छिटै पाइन्छ त्यसको फल। त्यो पाँचौं मुनिले हुनेछ कुल नै संसारमा उज्ज्वल। इच्छा माफिकको मिलेर वर त्यो भार्याली रेवती। फर्केथे निज राज्यमा खुसी हुँदै आनन्दले भूपति।
आए दुर्मद भूपका महलमा संयोगले लोमश। पूजा भूपतिले गरेर नृपले धेरै दिए आशिष। देवीको महिमा म सुन्दछु भनी बिन्ती गरे भूपले। लागे लोमश भन्न शक्ति महिमा एक एक विस्तारले। श्रद्धापूर्वक 5 पल्ट नृपले रानी समेत भई सुनी। तोडी बन्धन मोहको जननीको सद्भक्त ज्ञानी बनी। पूजा लोमशको गरे हवन झन वेदज्ञद्वारा गरी। इच्छा माफिक द्रव्यले गरिदिए पूर्णाहुति राम्ररी। केही काल बितेपछि हुन गइन् रानी जसै गर्भिणी। पाँचौं रौवत नामको मनु हुने छोरा भए थ्यो गुणी। फेरि भूपतिले नवाह विधिले सुन्दै गएथे जब देवीको करुणा भएर मनको इच्छा पुगे थ्यो सब। भन्थे सूत सहस्र शक्ति महिमा रिवा वीरतारले राम्ररी विस्तारले राम्ररी। सुन्थे शौनक आदि भित्री मनले सम्झी उनै ईश्वरी। राजन स्कन्ध कुमारबाट महिमा श्री ईश्वरीको सुनि ज्ञानी लोमशजी हिँडे खुसी हुँदै जान्छु मैले भनी। श्री शक्तिको छ महिमा बहुतै अपार, छन् भक्त खातिर सदा जननी उदार। जो पढ्दछन् जननीको महिमा सहस्र, बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष। बस्छन्ति स्वर्गपुरीमा गई लाख वर्ष। मैले जति छ महिमा अहिले भनेको, पुरा त सक्दछु कहाँ सब छोटकरी हो। जो सुन्छ पढ्छ कि त पुस्तक राख्छ घरमा, त्यसलाई मिल्दछ ठुलो सुख पुग्छ घरमा। जय मा जगत जननी। चौथो अध्याय समाप्त।